Welcome back to our new vlog. साथीहरू, आजको यस ब्लगमा हामी चाहिँ लाैके झरना जाँदैछौँ। अहिले चाहिँ हामी चाबेलबाट चाहिँ मोटो ब्लगिङ गर्दै जाँदैछौँ भने त्यस्तै गरी सामाखोसी र त्यस्तै गरी टोखा भएर चाहिँ जानेछौँ। करिब करिब 10:30 हुन लागेको छ। खाना खाइवरी निस्केका छौँ भने आजको यस ब्लगमा चाहिँ बाटो के कस्तो रहेको छ र कसरी जान सकिन्छ, लाैके झरना कति टाढा रहेको छ, त्यो सबै जानकारी यसमा दिनेछु भने त्यस्तै गरी नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा चाहिँ लाइक र कमेन्ट गर्न नछुटाउनुहोला। Okay, let's start. अब हामी यहाँबाट चाहिँ मोटो ब्लगिङ गर्दै चाहिँ लाैके झरना जाँदैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला।
साथीहरू, अब हामी चाहिँ यो चाबेलको यो पुल मुनि गोपीकृष्ण जाने पुलबाट चाहिँ जाँदैछौँ। अब यहाँबाट लाग्छ, समय लाग्छ, दिन यस्तो छ, पानी पर्छ कि जस्तो लागिरहेछ। रेनकोट पनि बोकेका छौँ। लाैके झरना चाहिँ अब विशेष गरी बिदाको दिन गयो भने त्यहाँ मान्छे एकदम धेरै हुन्छ। बिदा दिन नजाउँ भनेको, तर यताउता गर्दाखेरि बिदाको दिन पर्ने हुन्छ। राम्रोसँग भिडियोहरू पनि रेकर्ड गर्नु मिल्दैन। बिदाको दिन भयो भने मान्छे धेरै हुन्छ। र आज यस्तो पानी पर्ला पर्ला मौसम भएको कारणले धेरै चाहिँ नआउला नि त जस्तो लागिरहेछ। अब यसमा लोकल बसबाट पनि जान सक्नुहुन्छ। लोकल बसबाट जाने हो भने कुल्चुङ झरना जसरी गइन्छ नि, योभन्दा अघिको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। नभए मैले आई बटनमा पनि राखिदिनेछु र भिडियोको डिस्क्रिप्सनमा पनि रहेको छ। सेम बाटोबाट जाने हो, सेम बसबाट जाने हो, जहाँ चाहिँ तपाईँले काउली भन्ने ठाउँमा गएर ओर्लिनुपर्छ र हाइक चाहिँ धेरै गर्नुपर्छ, हिँड्नुपर्छ लोकल बसबाट जाने हो भने। अब आज चाहिँ हामी मोटो ब्लगिङ गर्दै जाँदैछौँ। बाटो नयाँ नयाँ, अब अरूको भिडियो पनि हेरेको थिएँ र अब बाटो चाहिँ जान सकिन्छ जस्तो लागेको छ। पहिलोचोटि जाँदैछौँ होइन, बाटो हेर्दैछौँ, यही अनुसार तपाईँहरूले पनि आउन सक्नुहुन्छ है त। अहिले हामी चाहिँ यो माथि सुकेधारातिर आउँदैछौँ र अब हामी चाहिँ नारायण गोपाल चोक आउनु लाग्यो। बाटो चाहिँ वाइल्ड ठुलो बनाएको छ अहिले है, तर लेन्थ मिलाउनु पर्छ। अहिले फाइन त बेसरी लाग्छ, तपाईँहरूलाई थाहा नै छ। मालिन सरकारको फाइन अलिकति कडै नै बनाएको छ। अब हामी जाँदैछौँ लाैके झरना, सामाखुसी, सामाखुसी भएर टोखा, टोखाबाट माथि झोर, झोर हुँदै लाैके झरना पुग्ने योजना रहेको छ। नारायण गोपाल चोक आयो। आज शनिबार भएर त्यति भिडभाड चाहिँ यता छैन, उता त चाबेलसम्म त बेसरी भिड थियो। यहाँबाट चाहिँ अहिले रोड चाहिँ खुल्ला खुल्ला छ। यो ट्राफिक लाइट्सहरूले रोकेन भने त चाँडै नै पुगेला होइन। यहाँ ठाउँ ठाउँमा ट्राफिक लाइट छ, ट्राफिक रुल्सहरू पनि फलो गर्नुपर्छ। 1 लाखसम्म जरिवाना अहिले बनाएको छ है। हामी चाहिँ अब यो बिचको बाटोबाट बिचमा जान पाउँछ कि पाउँदैन, सब रोकेको रहेछ। यो ट्राफिक लाइटमा चाहिँ पऱ्यौँ भनेपछि अलिकति टाइम चाहिँ यहाँ बस्नु पर्ने भयो हाम्रो। अब यहाँ चाहिँ हामी बस्नेछौँ है त। है साथीहरू, बाटोको भिडियो त सबै डिलिट भएछ। अब के गर्ने, टोखाबाट छिरेको भिडियो सबै अफ रेकर्डिङ भएछ, दिमाग खराब भयो नि। अब हामी यो झोरतिर आइपुग्न लागिसकेका छौँ है। यत्रो रेकर्ड त खतम भयो नि। गोलबारी, अब यो गोलबारी बाटोबाट जाने, त्यहाँबाट दामी सिन रहेछ र त्यहाँ केटाहरू बसेर ड्रोनबाट खिच्दैछन्। अब ड्रोन लिनलाई चाहिँ अब अलिकति सस्तो मुस्तो लिएर कामै छैन, रेकर्डै राम्रो हुँदैन, स्टेबल पनि हुँदैन ड्रोनको। अलि राम्रो लिनुपर्छ, राम्रो लिनलाई बजेट छैन। बजेट बनाउनको लागि भिडियोमा भ्युज छैन, सब्सक्राइबर छैन, त्यसैले नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला है त। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। यत्रो भिडियो सब फेरा गयो नि ढलानको बाटो, यत्रो भिडियो खतमै भयो नि। अब यही झोर झरना आयो, यही हो बौडेश्वर महादेव झोर झरना भनेको यही हो। यहाँबाट बौडेश्वर जान सकिन्छ, बौडेश्वर महादेव झोर झरना यहाँबाट ओर्लिएर जाने हो। बाउडेश्वर महादेव झोर झरना चाहिँ यहाँ तल छ, हामी त्यो बाटोबाट माथि अगाडि जानुपर्ने। टोखासम्मको बाटो त तपाईँले योभन्दा अगाडि झोरको बाटोमा हेरिसक्नु भयो होला, छैन भने हेर्नु होला। त्यहाँसम्म आएको भिडियो चाहिँ सबै डिलिट भएछ।
तनाव भइहाल्यो। यहाँ पानी पर्ला पर्ला जस्तो भइरहेछ र बाटोको सिनहरू एकदम राम्रो थियो, त्यो पनि रेकर्ड गरेको अफ रेकर्ड भएछ। समस्या त्यसमै पर्यो मलाई। अब हामी लाैके झरनालाई चाहिँ जानलाई चाहिँ घोरबाट चाहिँ गौडेश्वर महादेवबाट यो माथि माथि उक्लिएर जानुपर्छ। तनाव भयो नि, त्यत्रो भिडियो खतम भयो नि, सबै गयो नि। अब फेरि फर्केर गएर रेकर्ड गर्ने कुरो पनि भएन। यहाँबाट त नुवाकोट पनि पुगिन्छ। ऊ गाडीमा बोका लिएर आएर बोका, यो नुवाकोटको लोकल गाडी पनि आउन सक्नुहुन्छ। यहाँबाट लोकल गाडी पनि चल्छ, धुवा उडाउँदै धुलो उडाउँदै भने जस्तै हो। तनाव भयो नि भिडियो हटेर, सुरुदेखिको भिडियो थियो। यहाँ लङ रुटको भनेको त नुवाकोटको गाडी चल्ने भएर गाडी पनि चल्छ, त्यस्तै गरी लोकल गाडीहरू पनि चल्छ। अब हामी यता जाने हो, यता जाने हो गुप्तेश्वर महादेव। यो उकालो बाटो भएर लाैके झरना जानुपर्छ झोरको माथिबाट। अब यो उकालै उकालो अब गएर अनि सैनिक इलाका आउँछ। सैनिक इलाकामा चाहिँ भिडियो रेकर्ड गर्न मिल्दैन, सैनिकहरूले चेक जाँच गर्छन्। अब यहाँबाट चाहिँ बाटो, अब कस्तो राम्रो दृश्यहरू क्या, सिनहरू, धेरै राम्रो सिनहरू छन् नि त यी बाटोहरू क्या, डाँडाहरू। अब जङ्गलको बाटो तारकेश्वर नगरपालिका सुरु भयो है। तारकेश्वर जङ्गलमा हुसु लाग्यो हेर्ने। यहाँ त फेरि एकदम मोड छ, एकदम मोड, मोडै मोडको बाटो छ, ख्याल गरेर लानुपर्छ क्या। यहाँ त यहाँ ढलान छ, जङ्गलको बाटो क्या, क्या दामी है। यहाँबाट गइसकेपछि सैनिक इलाका आउँछ यहाँनिर होइन। सैनिक इलाकामा भिडियो रेकर्ड गर्न मिल्दैन क्या। जङ्गल हेर्न, ओ कस्तो दामी, हल्का बर्खा भएको भएर यो पानी क्या यस्तो क्या दामी सिन भएछ है। हेर्दै बिस्तारो जाउँ न, के छ र। अब उकालो उकालो छ नि त, यो फेरि ढलान गरे बाटो, त्यहाँ ढलान गरेन भने त फेरि पिचहरू एउटै रहँदैन नि त। बाटो चाहिँ राम्रो छ क्या। यहाँ अरू केटाहरू पनि गएर आएको होला। त बाटामा सासाना झर्ना त कति हुन्छन् हुन्छन् नि, टेन्सन लिनै परेन नि। यहाँ त चिसो पो लाग्नु लाग्छ, ज्याकेट पो लाउनु पर्ने जस्तो पो चिसो भयो त। ओहो जङ्गल माथि माथि क्या हुस्सु परेको, कस्तो दामी।
ए पानी परेर बाटो बाटोमा कति झरना झरना हेर्नु भने बर्खामा हो नि त। हामी जाँदा तिन धारे झरना कस्तो गजब थियो नि त। अनि अरूले भिडियो हेरेको, अरू भिडियो हेरेको त अहिले अस्ति अस्ति जाँदाखेरि पुरै सुकिया रहेछ झरना त क्या। अनि त्यो भएर बर्खाको बेला हेर्न जाने अनि हुसु सुसु लागेको रमाइलो होइन, छुट्टै किसिमको इन्भाइरोमेन्ट भएको छ नि। यहाँ पनि अब अहिले त्यस्तै छ, सबै रुखहरूमा पलुवाहरू पलाएको हरियो होइन, सिनेरी हुसु लागेको, हल्का बर्खा हल्का यो पानी सिमसिम परेको, यो पानी थोरै थोरै सिमसिम परेर हो नि त यो भएको। अब यहाँबाट सैनिक इलाका सुरु भयो। यो सैनिक इलाका होइन, के लेखेको छ, राष्ट्रिय निकुञ्ज क्षेत्र। अब यहाँबाट चाहिँ निकुञ्ज क्षेत्र प्रवेश भयो हाम्रो है, निकुञ्ज क्षेत्र प्रवेश भयो। बाटो बाटोमा त्यो चाहिँ निकुञ्ज भयो। यहाँ त बाघ भालु पनि पाउँछ नि निकुञ्जभित्र। अनि यो जङ्गल हो नि त, जङ्गल जनावर हुन्छ नि त निकुञ्ज आरक्षित क्षेत्र।
एरियामा छ।
अनि जति पनि मेरा साथीहरू चाहिँ भिडियो हेरिरहनु भएको छ, यस्तै रोमाञ्चक झरना हेर्न रुचाउने साथीहरूलाई म भन्न चाहन्छु कि नेक्स्ट भिडियो चाहिँ म रसुवातिर जाँदैछु। नेक्स्ट भिडियोमा यहाँ सैनिक इलाका आएपछि चाहिँ सैनिक इलाका सकियो, सैनिक इलाका सकेपछि भिडियो रेकर्ड गर्न चाहिँ पाइन्छ। सम्मान चाहिँ गर्नु पर्यो, हुन्न भन्ने ठाउँमा रेकर्ड गर्नु भएन होइन, त्यही हो। अब ओह्रालो लाग्यो, एउटा डाँडो सकियो सैनिक इलाका सिद्धिएर। र म के भन्दै थिएँ लास्टमा भने, यस्तै झरनाहरू हेर्न चाहने साथीहरूलाई नेक्स्ट भिडियो चाहिँ म रसुवा जाँदैछु। रसुवाको एकदम दामी झरनाको भिडियो आउँदैछ, वेट गर्नु होला, कमिङ सुन जाँदैछु होइन, आज यहाँ आएको छु। अनि त्यहाँबाट त्यसको भिडियो चाँडै नै आउँदैछ। त्यहाँ चाहिँ म लोकल बसमा जाँदैछु। लोकल बसबाट चाहिँ कसरी जाने कसरी आउने सबै जानकारी पनि म तपाईँलाई चाहिँ भिडियोमा दिनेछु। त्यो चाहिँ एक रात बस्नुपर्छ, 8 घन्टाको चाहिँ गाडी छ, 800-900 रुपियाँ चाहिँ भाडै पर्छ गाडीको। रुम चाहिँ 500 रुपियाँ भन्ने जस्तो लागेको थियो पहिला, अब अहिले चाहिँ बढ्यो कि थाहा छैन। रुमको 500 रुपियाँ, खाना चार्ज आफ्नो छ। त्यो चाहिँ अब त्यसमा पनि पहिले नै कन्ट्याक्ट गरेर जानुपर्छ। म त्यसको सबै डिटेल्सहरू पनि राखिदिनेछु। त्यो चाहिँ एक रात गएर बसेर भोलिपल्ट फर्किने हो, लोकल बसमा जाने हो। त्यो चाहिँ बसमा जाने हो, 7 घन्टा जति चाहिँ टाइम लाग्छ। सैनिक इलाका पार गरिसके पछाडि हामी अगाडि बढ्दैछौँ, अघि उक्लिँदैछौँ, अहिले हामी ओह्रालो उक्लिँदैछौँ। भिडियो त हल्लिएको आएको होला अलिकति, बाटो चाहिँ यहाँ यस्तो बाटो राम्रो भए पनि खन्डाङ अलिकति हल्लिरहेछ। यस पानी परेको छैन अहिलेसम्म, रोमान्स नै भइरहेछ, रोमान्टिक इन्भाइरोमेन्ट। ओहो डाँडो कस्तो दामी। शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्र पर्छ यो डाँडाहरू चाहिँ निकुञ्ज शिवपुरी राष्ट्रिय निकुञ्ज भित्र पर्छ। शिवपुरी पनि धेरै क्षेत्र रहेछ नि उता। होमस्टेहरू पनि त यहाँ पनि होला, बस्न चाह्यो भने त छ होला, तर यो नजिक भएर चाहिँ आजै आएर भोलि आजै फर्किने बाटो ठाउँ भएको भएर सजिलो रोमाञ्चक। बर्खामा चाहिँ फेरि झर्ना पनि एकदम राम्रो हुन्छ। एम्बुलेन्स आयो है, एम्बुलेन्सलाई बाटो छोडिदिनुपर्छ है सबैजनाले। साइरन बजाएर आएको एम्बुलेन्स र सबै गाडीहरूलाई चाहिँ साइड दिँदाखेरि राम्रो। सिभिक सेन्स भन्छ नि, आजभोलि फेसबुकमा इन्डियनको सिभिक सेन्सको बारेमा चाहिँ धेरै भिडियोहरू तपाईँले देख्नुभएको होला। जताततै गाडी लगाइदिने, नेपालमा आएर जताततै बसेर खाना पकाइदिने, फोहोर गरिदिने, यस्तो छ। यहाँ के के लेखेको रहेछ, यस्तो राम्रो भिडियोहरू सबै बाटोको भिडियोहरू, त्यस्तो दृश्यहरू, सिनहरू सबै डिलिट भएछ, अफ रेकर्ड भएछ, दिमाग खराब भएछ मेरो भिडियो चाहिँ आज बिग्रिछ। यो के गरेको यो इँटा यहाँ कहाँ घर बनाउनुलाई रिसोर्ट कहिलेदेखि सञ्चालन हुन्छ होला यो रिसोर्ट? अनि लाैके झरना जाने यही बाटो होइन त? लाैके झरना सिधै जाने होइन त? अब कति छ अब तल हो है। ल धन्यवाद। इँटा झार्नलाई अब बोकेर लान सकिनँ, त्यहाँबाट स्वाइँ झारिदियो भने त एकचोटि फुत्ता फुत्ता नि। डाँडामा काम त्यस्तै हो। उताबाट गए भए हामी बस्न धेरै टाइम लाग्थ्यो होइन, बस्न धेरै टाइम लाग्थ्यो, प्लस अर्को पनि हुन्थ्यो क्या। यहाँ चेकपोस्ट रहेछ गाडीहरू, कस्तो दामी सिन हो। अब हामी चाहिँ निरन्तर ओर्लिँदैछौँ बाटो है। अब सिनहरू दामी, अहिले बर्खा भएको भएर होला, अलिकति हल्का मौसम भएर होला। यहाँ तपाईँले अरूले चाहिँ रेनकोट लाएर पनि हिँडिरहेको देख्नुहुन्छ। हामीलाई चाहिँ अब धेरै गर्मी भएर उता आउँदा गर्मी सिजन थियो, अहिले चाहिँ हल्का थोरै के भन्छ नि सानसानो पानीको बुँदाले पनि आनन्द दिइरहेको छ। यहाँ चाहिँ डाइरेक्ट मोड छ भनेको छ है, डाइरेक्ट यस्तो मोडी छ भनेको छ। अलिक विचार गर्नुपर्छ, साइनहरू हेर्नुपर्छ। बाटा राखेका साइनहरू हेऱ्यो भने दुर्घटना हुनुबाट जोगिन्छ। त्यसैले बाटाको साइनहरू चाहिँ हेर्दै चलाउनुपर्छ है सबै राइडर्सहरूलाई। राइडरहरू त खतरा भइहाल्यो नि, हामी जस्तो होइन नि, चलाइरहेको हुन्छन्, उनीहरूलाई धेरै अनुभवी हुन्छन्। हामी चाहिँ अब धेरै जस्तो लोकल बसबाट जान मजा आउने भएको भएर लोकल बसबाट जान आउन मजा। अनि त्यस पछाडि के हुन्छ भने लोकल बसबाट गए पनि टाइम चाहिँ आफूसँग हुनुपर्छ जानलाई, रमाइलो लिनलाई। घर अहिले 4-5 बजीतिर फर्किने योजनामा हिँडेको छु मैले चाहिँ, त्यही भएर आज लोकल बसमा नगएको। पुबुङ झर्ना चाहिँ लोकल बसमा गएको थिएँ, त्यही बस चढेर जाने हो होइन। काउले भन्ने ठाउँमा ओर्लिनुपर्छ। माछा पोखरीबाट चाहिँ बिहान 8 बजेको गाडी लाग्छ, अनि बेलुकाको 7 बजेको गाडी लाग्छ लास्ट गाडी। त्यहाँ चाहिँ टिकटक भिडियो पनि बनाउँदैछन्। भिडियो टिकटक दिदीबहिनीहरू बाटामा बसेर सानो झर्ना आएको छ बाटोमा, त्यो सानो झर्नामा रिसोर्टहरू चाहिँ बन्दै रहेछ है टन्नै है, रिसोर्टहरू टन्नै रहेछ। ल यहाँ ऊ बाटामा झर्ना, यस्तो झर्ना छ ल, यहाँ छ झर्ना। ल बाटामा यस्तो झर्ना त कति हो कति हो, झर्नै हेर्नु हो भने त यो पनि झर्नै हो झर्नै हो। यो झर्ना आमा आयो, यो झर्नाको चाहिँ बाटामा पर्ने यो झर्नामा पनि छ होइन। यहाँ पनि पर्यटकहरू चाहिँ फोटो भिडियो बनाउँदै हुनुहुन्छ। यो बाटो मेन बाटो त्यहाँ आउँदा आउँदैको बाटो हो यो।
हामी चाहिँ कन्टिन्यू अगाडि बढ्दैछौँ होइन। बाटोमा चाहिँ पानी परेर अलि बेर चाहिँ भिडियो रेकर्ड गर्न पाएन। मस्त पानी परेको थियो, यतातिर त पानी नै परेको रहेनछ। यो आनन्द भयो। उता पानी पऱ्यो भने केही थिएन, यता पानी पऱ्यो भने त फेरि टेन्सन हुन्छ नि त। हामी जान लागेको ठाउँतिर पुग्न सकिँदैन, फेरि पानीमा पानी रमाइलो पनि हुँदैन। कस्तो तनाव भएर पानी परेर फेरि भनेको ठ्याक्क यहाँनिर त पानी अघि नै परेको रहेछ, अघि नै परेको रहेछ, अहिले पानी रह्यो। उता त मस्त पानी पऱ्यो नि, रेनकोट लाएर हिँड्न पऱ्यो भने दिमाग खराब हो नि। अब चाहिँ यतातिर चाहिँ पानी परेको छ नि, यहाँबाट फेरि रेकर्ड गर्नु सुरु गर्नु भएको छ। बाटो राम्रो छ अहिलेसम्म, बाटो चाहिँ राम्रै छ। 90% नि, यहाँसम्म चाहिँ 100% छ। उता गएर चाहिँ 80-90 होला। अलिकति बाटो हामीले अफरोड पनि लानुपर्छ। बाटोमा जाँदैछौँ। उताबाट आउने पनि रेनकोट ओढेर आएको छ भर्खर, यतातिर भर्खर पानी, यतातिर भर्खर पानी रोकिया जस्तो छ। यसो मेनबाट देब्रे साइड लाग्नुपर्छ कि, जहाँ जाँदैको बाटोको मेनमा गएर देब्रे साइडतिर लाग्नुपर्छ। बाटो त फर्स्ट क्लासको छ, अलिक मोडहरू धेरै छ, अलिक ख्याल गर्नुपर्छ। मोडै मोड छ, जङ्गलको बिचको बाटो, आउन नि रमाइलो हुन्छ, बाटो पनि राम्रो छ। अब यो डाँडाको बाटो कहिले कहिले पहिरो बगेर त बाटो ब्लक हुन सक्छ। भाइहरूले यहाँ बाइक धुनु लाएर त हिलो हिलो होला, कहाँ हिलो होला आएको। बाटो त फर्स्ट क्लास छ नि हौ, बाटो पुरै रफ जस्तो। यहाँ हो ल, यहाँबाट लेफ्ट साइड लाग्ने ल, यही हो बाटो। छरे झरना, छहरे झरना पनि लेखेको छ, कुशल मार्ग लाैके झरना पनि भन्छ, यसको नाम छरे झरना पनि भन्छ। 3 किलोमिटर छ यहाँबाट त्यो बाटो भएर। अब त्यही त, त्यति मैले अघि माथि त्यो अफरोड छैन भन्दै थिएँ नि, त्यो त्यति अफरोडको बाटो त होइन यो। अब यहाँ सबै ढलानको बाटो छ होइन सबै। अब यो बाटोबाट हामी जाँदैछौँ। यहाँबाट उकालो उक्लिनु पर्यो, अनि त्यसपछि फेरि ओह्रालो ओर्लिनु पर्यो। भन्दा यहाँ पानी परेर रहेनछ क्या, सजिलो बाटोमा त्यस्तो पानी पर्यो। तर पानी परेपछि बाटोमा त फेरि त्यस्ता सानातिना झरना त कति हो कति झरना हेरेर आएको आयो है, आयो हो लाैके झरना, छरे झरना, छरे झरना, लाैके झरना। बाटो त राम्रो बनाएर छ अहिले के, पहिला पहिला त्यो अफरोड हो नि त। उता पारिबाट हामी उता फुङफुङबाट जाने बाटो छ नि, त्योबाट जाने हो भने त फेरि त्यति नै हिँड्नुपर्छ नि, फुङफुङ गएको जति नै हिँड्नुपर्छ नि, खोलाको के अरे जङ्गलै जङ्गल जानुपर्छ क्या त्यो पनि। योभन्दा सजिलो भयो नि त अहिले। अस्ति गएको भए त हामी उताबाट जान्थ्यौँ, अहिले यो बाटोबाट।
त्यहाँ त केही पनि छैन, त्यो एउटा झरनाको नाम मात्रै थियो।
अनि त्यहाँनिर छ नि त त्यो खाजा घरहरू छ त, खाजा घर बनाएकै थियो त त्यहाँ पनि, झर्ना मात्र होइन नि त, पछि अहिले विकास हुँदैछ। त्यताबाट पनि जाने बाटो छ, त्यहाँ फुङफुङ गएको जस्तै हिँड्नुपर्छ, त्यस्तै बाटो भइकन आउनुपर्छ क्या।
त्यहाँबाट पनि बाटो छ नि। यो अहिले बनाएको भनौँ न, यो पनि पहिला त हिँड्यो। यहाँ बस त्यो अघि उक्लिएको ठाउँ छ नि, त्यहाँसम्म लोकल बस आउँछ, अनि त्यहाँबाट हिँड्दै जाने हो नि त। यहाँबाट नि यताबाट जाने हो भने गौरी गाउँ आयौँ है। ल है, हामी त सब हिँडेर आएको हो नि त, हिँडेर आयो नि। अब हिँड्दै आएको, अब हिँड्दै जाने। अनि त्यहाँनिर यता हामी उक्लिरहेको थियौँ नि, त्यहाँनिर बस लोकल बस आउँछ, अनि त्यो लोकल बस चढेर जाने त हो नि।
अर्को बाटो जानु पऱ्यो, त्यहाँबाट हिँड्दै हिँड्दै।
ओहो, गियर त डाउन भएछ त, किन भ्याट त गऱ्यो भने त गियर त डाउन भएछ त, उकालो छ नि त। ढलानको बाटो राम्रो छ है, बाटो त फेरि नराम्रो छैन यहाँ त। ओहो, यतिको यो
बाटो राम्रो छ।
ल है, ल है, उकालो आयो है, उकालो। बाटो राम्रो बनाएको छ। अलिक माथि गइसके पछाडि फेरि अलिकति अफरोड जानुपर्छ। लोकल बसमा आउने भयो भने चाहिँ यहाँ यो सबै हिँड्नुपर्छ। त्यो हामी यो साइडमा उक्ल्यौँ नि, त्यहाँ ठक्क बस रोक्ने, अनि यहाँबाट हाइकिङ गर्दै माथि चट्ट आउने। लट्टेरम्बेश्वरमा हाइकिङ गऱ्यो नि त।
कहाँ कहाँ आयो?
आउने बेला चाहिँ लिफ्ट पाएर सजिलो भयो।
त्यो त।
बाइक साइक पार्क गर्नुपर्छ नि त। कता हो? यतै।
चाहिँ यहाँबाट चाहिँ अलिकति हाइक गर्दै जाँदैछौँ है। अब बाटोमा यस्तै छ, यहाँबाट बाइक त जान्छ तर बिचमा गएर हिलो भएर फस्यो भने के गर्नु भनेर चाहिँ म चाहिँ बाइक नलिकन जान लागेको। अब यहाँबाट 15-20 पौने घन्टा जति चाहिँ लाग्छ कि भन्छन्, अब हेरौँ, जाँदैछौँ। अब बाटो पनि म तपाईँलाई देखाउँदै जान्छु। बाटो चाहिँ यो बाटो हो। अब यहाँबाट हिँड्दै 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 जान पर्यो। हामी चाहिँ जाने रहेछ क्यारे, बाइक जान्छ होस्, अब हिँड्दै जाऊँ, अलिकति हिँडौँ न, के छ र। अस्ति खुट्टा मड्क्या भएर अस्ति पालि अस्ति आउने भनेको, अस्तिको हप्तै आइन्थ्यो। जस यहाँ आएर घाम लाग्यो त्यही सजिलो भयो। धान रोप्नलाई बिउ सफा गर्दै यहाँ त गाउँको बाले बिउ निकालेर बिउ बाँध्दै बाटोको उद्देश्य। जङ्गलको बाटो, बाइक त आउँदो रहेछ राम्रैसँग, तै पनि होस् भनेर अलिकति हाइकै गरिदिउँ न। हुन त धेरै नै हाइक गरिन्थ्यो, अस्ति लडेर खुट्टा मड्केर भर्खर अलिकति ठिक ठिक भएको जस्तो भएको भएर। बाटो चाहिँ यही हो, जङ्गलको बाटो, बाइक चाहिँ जान त जान्छ। यहाँ चाहिँ धान रोप्दै हुनुहुन्छ दिदीहरूले। यहाँ बुवाले चाहिँ उहाँ धानको बिउ ल्याउँदै हुनुहुन्छ। हजुर, यहाँ बाँदर आउँछ। महावीर पुनले भनेकै त्यही हो, सबैको समस्याको समाधान चाहिँ बाँदर धपाउनेको छैन भन्। साथीहरू 10-15 मिनट बाइक लिएर आयो भने यहाँसम्म पार्क गर्न सकिन्छ। र यहाँबाट चाहिँ अब तलतिर ओर्लिनु पर्यो।
15 मिनट जति चाहिँ हिँड्न पर्ने रहेछ। यहाँसम्म आउँदा 15 मिनट जति, करिब करिब 15 मिनट भयो। अब यहाँबाट चाहिँ फेरि ओर्लिने बाटो भइकन झरना चाहिँ तपाईँले बाटोबाट देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अब बिस्तारो ओर्लिएर त्यो माथि चाहिँ बाइक पार्क गरेर बाइक लिएर आउनुहुन्छ भने माथिसम्म चाहिँ ल्याउन सकिन्छ। हामीले चाहिँ तलै राख्यौँ, कोही कोही साथीहरूले त यहाँसम्म लिएर आउनु भएको रहेछ बाइक। खै ठिकै छ। तल तल। अनि कस्तो लाग्दैछ त, रमाइलो भयो त आजको? यो आउने आउने भने हामीले कति एक वर्ष भएन, फुङ पछाडि अर्को हप्ता नै आउने भनेको एक वर्ष भएछ नि, अन्त पनि गइयो नि त। ल अब हामी चाहिँ जाँदैछौँ बिस्तारै। अब यहाँबाट एउटा थोरै भए पनि हिँड्नको लागि बनाइएको छ यो बाटोबाट उत्यहाँसम्म चाहिँ। यहाँबाट फेरि हिलो रहेछ नि, यहाँ चाहिँ ओर्लिने खुड्किलो छ र वरिपरिको दृश्य पनि राख्छ है। वरिपरिको दृश्य बबाल छ नि डाँडाहरू। अब हामी जाने होइन त यहाँबाट बिस्तारै। रमाइलो भयो त। हाइकिङ के आज त हाइकिङ नै होइन नि,
त्यो त्यहाँबाट चाहिँ अलिअलि हाइकिङ हो।
त्यही 15 मिनट त हो नि। अब हामी चाहिँ जाँदैछौँ बाटोमा चाहिँ ढलानबाट यहाँसम्म चाहिँ ढलान हुँदैछ। बाटो राम्रो छ यहाँको। अनि यहाँ छेउछेउमा सानसानो झरना है, झरना। अनि यस्तो रेलिङको बाटो पनि दामी लाग्यो मलाई यसै।
बाटोहरूमा आउनु पऱ्यो, धेरै सानो सानो झरनाहरू
अनि बाबु तिमी कता जान्ला? पानी लिनु कहाँ जान्ला? यहीँको पानी लिएर के गर्ने त्यो पानी? ए ल, ओर्लिदेखि त्यहाँबाट ढलान सुरु गरेको, ढलानको बाटो चाहिँ छ है, राम्रै छ। बाटोमा पसल पनि राखेको रहेछ। अब यहाँबाट चाहिँ 5 मिनट छ, आइसकियो। कताबाट हो दिदी अब हामी जाने? तलबाट हो? ए अब ओर्लिनु पर्यो। यहाँ नास्ता सास्ता गर्नलाई यहाँ नजिकै रहेछ। ओहो झरना, ल झरना पनि बाटैबाट देखिन्छ है। यहाँबाट ओर्ली, अब चाहिँ ओर्लिनु पर्यो। ओके साथीहरू, अब बाटोमा जाँदैछौँ होइन। हामी चाहिँ अब बाटोमा जाँदाखेरि एकदम रमाइलो, विदेशीहरू पनि आएर रहेछ, बङ्गलादेशीहरू पनि रहेछन्, इन्डियनहरू पनि रहेछन्। अहिले यो झरना चाहिँ अलिकति व्यापक रूपमा चाहिँ चर्चा भइरहेको रहेछ, देश विदेशीहरू पनि आएर रहेछन्। रमाइलो लाग्यो, कुरा गर्दै हिँड्यो, कस्तो लाग्यो भन्ने सबै ठिक लाग्यो अरे। बङ्गालीलाई सोधेको थिएँ, यो ठिक लाग्यो, राम्रो लाग्यो। अनि कहाँ कहाँ डुलिस् भने काठमाडौँको नियरेस्टमा चाहिँ सिसमेरी नेचुरल स्विमिङ पुल पनि गयौँ भन्दै थियो। त्यसको भिडियो हेर्नु भएको छैन भने च्यानलमा अलरेडी रहेको छ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। बाटो भएर जाँदैछौँ, त्यो बाटोमा चाहिँ आज शनिबार भएर है भिडभाड धेरै।
उहाँ माथि जाने
माथि जाने, माथि गएर रमाइलो हुन्छ अरे। हिँड्ने बाटो त त्यो बनाइदिएको रहेछ, बाटो चाहिँ पुरै हो। शनिबार भएर भिडभाड धेरै, शनिबारको दृश्य भएर यो यस्तो प्याक हो, भिड भिड। यो चाहिँ सानो झरना, ठुलो झरना चाहिँ माथि। हामी चाहिँ माथि जान लाग्यो, माथि जान जुत्ता खोलेरै जानुपर्ने रहेछ। पानी पानी छ माथि, पानी पानी छ बाटोभरि, यहाँ मात्र हो। ए जुत्ता खोलेरै जानु पर्यो है। पानीको फोर्सले यहाँसम्म हानिरहेछ हौ, डेन्जर छ नि। दामी, यति दुःख गरेर आयो भने नि दामी ठाउँ आएको हो कि। ल आज हामी यो लाौके झरना आएको छौँ होइन। लाौके झरना भिडभाड क्राउडको कारणले चाहिँ राम्रोसँग भिडियो बनाउन सकिएन होइन। त्यही पनि एकदम रमाइलो छ। काठमाडौँको नजिकैको आज आएर आज नै जाने ठाउँ एकदम रमाइलो छ। तपाईँसँग टाइम छ, फुर्सद छ भने आउन सक्नुहुन्छ। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियो ओके अलराइट साथीहरू, अब हामी चाहिँ यो लाौके झरनाको यो चाहिँ सानो झरना भयो, योभन्दा माथि चाहिँ ठुलो झरना छ जहाँ चाहिँ भर्खरै खेलेर आयो। अब जाने क्रममा चाहिँ यो सानो झरना पनि देखौँ होइन, वरिपरि जुन चाहिँ। अनि आज शनिबार भएको कारणले चाहिँ धेरै नै भिडभाड छ, रमाइलो रहेको छ। त्यस्तै गरी अब आजको मोटो ब्लगिङ हेर्नुभयो र भिडियो कस्तो लाग्यो बाटोतिरको, त्यसको लागि भने मैले यो चेस्ट माउन्ट पर्चेस गरेको थिएँ। यो चेस्ट माउन्ट चाहिँ म भिडियो हेरेर तपाईँले किन्न मन लाग्छ, राम्रो लाग्छ, ठिक लाग्छ भने भिडियोको डिस्क्रिप्सनमा चाहिँ चेस्ट माउन्टको लिङ्क पनि राखिदिएको छु है त। लाौके झरना साथीहरू, अब हामी चाहिँ जाँदैछौँ, फर्किँदैछौँ। लाौके झरना आउँदाखेरि रमाइलो भयो। भिडियो चाहिँ त्यस्तो र साह्रोसँग राम्रोसँग खिच्न पाएन, पानी पनि पऱ्यो बाटोमा होइन, यहाँ पनि भिडभाड त्यस्तै। अनि फेरि अब मैले चाहिँ मोबाइलबाट रेकर्ड गर्ने भएको कारणले मेरोमा चाहिँ त्यो छेउको पानीको फोहोराहरू चाहिँ धेरै आएर भिडियोहरू पनि धेरै त्यति साह्रो राम्रो बनाउन सकेन। एनिवे यो एकदम रमाइलो नै रह्यो आज। फेरि पानी पर्न सुरु गर्यो, अब के रेनकोट त छ, पानी चाहिँ पर्दो रहेछ, जुगा पनि लाग्दो रहेछ, जुगादेखि पनि होसियार। सजिलो तरिकाबाट आउने भएको कारणले पर्यटकहरू पनि धेरै मात्रामा चाहिँ यहाँ चाहिँ मैले धेरै धेरै देखेँ है। शनिबार भएर पनि होला, लेडिज जेन्ट्स होइन सबै बराबरी आनन्दसँग रमाइलो गर्दै खेल्दै रमाइलो गर्दै, रमाइलो गर्नेको अर्को छुट्टै किसिमको रमाइलो छ। अब चाहिँ हामी जाँदैछौँ, फेरि बाटोमा पानी पर्न लाग्यो, फेरि भिडियो बनाउन नसकिने होला। दृश्य हो यहाँसम्म चाहिँ अलि राम्रोसँग ढलानै छ है, त्यस्तो नराम्रो बाटो छैन माथि ओर्लिएपछि। अब यहाँबाट आउँदाखेरि पनि सिनेरीहरू हेर्दै आउँदा रमाइलो हुन्छ, जङ्गलको सिनेरी। ओ धानहरू रोपेको गल्ला गर्रा गर्रा बनाएर। पानी पऱ्यो, हिँड्दैछौँ, गर्मी पनि भइरहेछ है यहाँबाट। ओहो जङ्गल कति दामी है मुनितिर,